आएको बाढीले आसपासको क्षेत्र कटान गर्न सुरु गरेपछि स्थानीय चिन्तित बनेका छन्। उक्त कोशी कटानले गर्दा सुनसरी, उदयपुर र सप्तरीका 4000 परिवार विस्थापित हुन लागेका छन्। कुनै पनि निकायले कटान क्षेत्र नियन्त्रण गर्नका लागि चासो नदिएपछि स्थानीय रातभर जागराम बस्न बाध्य भएका छन्। यसै विषयमा हाम्रा सहकर्मीले तयार पारेको यो विशेष रिपोर्ट हेरौँ।
सप्तकोशी नदीमा आएको बाढीले पश्चिम क्षेत्रमा तीव्र कटान गर्न सुरु गरेको छ। केही दिन पहाडी जिल्लामा आएको लगातारको बाढी सुनसरीको बराक्षेत्र नगरपालिका 6 र 9 को श्रीलंका टापुतर्फ फर्किएपछि यहाँ तीव्र कटान सुरु भएको हो। यसअघि पूर्वी तटबन्धतर्फ बढी बग्ने सप्तकोशी यसपटक भने पश्चिमतर्फ फर्किएको छ। भारतको बिहार सरकारले पूर्वी तटबन्ध निर्माण गरेपछि कोशीले पश्चिमतर्फ धार परिवर्तन गरेको थियो। भारतले पश्चिमतर्फ तटबन्ध निर्माण नगरेका कारण यस क्षेत्रमा बाढीले वर्षेनी हजारौं बिघा जमिन कटान गरेको छ। बाढीले जमिन कटान गर्दै सप्तकोशीको बीचमा पर्ने श्रीलंका टापुको बस्ती नजिक आएपछि स्थानीय त्रसित हुँदै रात काट्न बाध्य भइरहेका छन्। सप्तकोशीको बाढीले पश्चिमतर्फको भूभाग कटान गर्दा श्रीलंका टापुका 500 घर परिवार बाढीको उच्च जोखिममा रहेको बराक्षेत्र नगरपालिका 8 का वडाले बताएका छन्। उनले सप्तकोशीले पश्चिमतर्फको श्रीलंका टापु आसपासका क्षेत्रमा 9 किलोमिटर कटान हुँदा 2500 खेतीयोग्य जमिन गुमाउनु परेको गुनासो गरे। बाढी बस्ती नजिक आएपछि सप्तकोशीको बीचमा रहेको श्रीलंका टापुका 5000 भन्दा बढी सर्वसाधारण विस्थापित हुने अवस्था रहेकाले तत्काल कोशी कटान नियन्त्रणको सबैले चासो दिन आवश्यक रहेको बताउनुभयो। कोशी कटान रोक्नका लागि स्थानीय तहको स्रोत र साधन कम भएका कारण समस्या हुने गरेको उहाँले बताउनुभयो।
यहाँको समस्या मेन चाहिँ यहाँ तपाईँको कोशी कटानले चाहिँ किसानहरूको चाहिँ अब खेतहरू लगिराखेको छ होइन। अब यो मेन समस्या चाहिँ यहाँ हाम्रो चाहिँ यो जुन पुल लागेको छ त्यो पुलको चाहिँ त्यो बगुन्द्रे दोभान छ। त्यो पुल लाउँदाखेरि चाहिँ बगुन्द्रे दोभानको माटो चाहिँ पुलमा प्रयोग भयो। त्यो भएको हुनाले चाहिँ यो कोशी चाहिँ पहिला पूर्वपट्टि थियो भने पश्चिमपट्टि चाहिँ कोशी आयो। त्यो भएको हुनाले चाहिँ यो त्यही कारणले गर्दा चाहिँ यो हाम्रो मेघबारीको चाहिँ यो अहिले देखिराख्नु भएको छ, यो कटान चाहिँ भएको हो। र हामीले स्थानीय सरकारको तर्फबाट हामीले गत वर्ष पनि मुख्यमन्त्री शेरधन राईलाई पनि यो हामीले ध्यान आकर्षण गराएका छौँ। स्थलगत यहीँ नै आउनु भएको बेला पनि हामीले यहाँ चाहिँ देखाएका छौँ र ज्ञापन पत्र पनि हामीले उहाँलाई दुईचोटि दिएका थियौँ प्रदेश सरकारमा। र हामीले हाम्रो चाहिँ हिक्मत कार्की हुनुहुन्छ, उहाँलाई पनि हामीले यही कोशी पुलमै आउँदाखेरि चाहिँ यो जुन कटानलाई नै देखाएर पनि हामी ध्यान आकर्षण गऱ्यौँ। तर अहिलेसम्म चाहिँ प्रदेश सरकारले पनि यो त्यति चासो नगरेको अवस्था छ र यो स्थानीय सरकारले गर्ने परिस्थिति पनि छैन र हामीले केन्द्र सरकारमा पनि यसको चाहिँ ध्यान आकर्षण चाहिँ गराइराखेका छौँ अहिले यो नियन्त्रणको लागि। र अब अलिकति केन्द्र सरकार र प्रदेश सरकारले चाहिँ चासो लिइदिनुपर्छन् कि भन्ने कुरा हो। एकदम समस्या जटिल छ र यो चाहिँ अहिले पनि केन्द्र सरकार र प्रदेश सरकारले चाहिँ चासो लिइदिएन भने यहाँको चाहिँ यो मात्रै नभएर यो सिधै अहिले तल पनि कटान भइराखेको छ। तपाईँको यो डुम्रीबोटीको मुनि 7 नम्बर हो। अहिले त्यहाँ चाहिँ स्थानीय सरकारको इक्विपमेन्टबाट चाहिँ केही रोकथाम चाहिँ गरिएको छ, तर त्यो रोकथाम नगरेको भए अहिले चाहिँ बेलाकाको चाहिँ 8 नम्बर वडादेखि 8, 9, 3 र 2 नम्बर वडा हुँदै चाहिँ नि सप्तरीको चाहिँ सप्तकोशी नगरपालिका चाहिँ अहिले त्यहाँ चाहिँ यो भँगालो छिर्छ र ठुलो क्षति हुने सम्भावना चाहिँ छ। र अब यसलाई चाहिँ सम्बन्धित निकाय अब सरकारहरू, प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ यो चाहिँ तुरुन्तभन्दा तुरुन्त चाहिँ यसको चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हामी अनुरोध गर्छौँ। र अहिले हामीले हिजो मात्रै यहाँ सुनसरी मरुङ सिँचाइ योजनाको चाहिँ निर्देशक भिलानन्द यादव पनि आउनुभएको थियो। उहाँले चाहिँ एउटा यो अध्ययन टोली गठन भएको छ अरे, अनि मलाई त्यही जानकारी भयो। अनि हामीले यहाँदेखि यो बेल्टदेखि लिएर हामी तलसम्म तपाईँको यो बरा क्षेत्र नगरपालिका वडा नम्बर 6 छ वारीपट्टि, त्यहाँसम्म चाहिँ गइयो। अनि त्यहाँबाट उहाँहरू तलतिर जानुभयो र हिजो नै गृह मन्त्रालयको टोली पनि यो अध्ययन टोली पनि हिजो नै पनि आएछ र उहाँहरूले स्थलगत अनुगमन गरेर गएको छ। अब माथि अब सरकारले अब त्यो रिपोर्ट बुझाएपछि अब तत्काल नियन्त्रणको लागि पहल गर्ने कुरा चाहिँ उहाँहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ।
नदीले जमिन कटान गरेर बस्ती नजिक आउँदा सुरक्षाका लागि सरकारले कुनै पहल नगरेको गुनासो गरेका छन्। भारतको नियन्त्रणमा रहेको कोशी ब्यारेजका सबै ढोका नखोलेका कारण कोसीमा आएको बाढीले सप्तकोशीले सुनसरीको बराक्षेत्र नगरपालिका, कोशी गाउँपालिका, उदयपुरको बेलका नगरपालिका र सप्तरीको कंकालिनी हनुमान नगर नगरपालिका, कोलारी तिलाठी र छिन्नमस्ता नगरपालिकामा 50,000 बिघा भन्दा जमिन कटान गर्नुका साथै हजारौं परिवार विस्थापित हुन लागेको स्थानीयले बताए।
कोशी कटानको विषयमा लिएर हामीले स्थानीय व्यक्तिहरूले गत साल पनि हामीले पहल गरेका थियौँ। यो बक्रा नदी नियन्त्रणमा चाहिँ हामी डेलिगेसन पनि गएर थियौँ र यो चाहिँ सानो बजेटले, सानोतिनो बजेटले अलिकति पार नलाग्ने हिसाबले गर्दाखेरि हामीले चाहिँ अब केन्द्रकै पहल होस् भन्ने हाम्रो चाहिँ चाहना थियो र अनुरोध पनि छ। र जुन यो माथि पुल बनिएपछि यो पहिलाको पुरानो धारलाई चाहिँ परिवर्तन गरेर नयाँ धारमा अहिले क्षति पुर्याइराखेको छ। र यहाँको नोचहरू पनि थियो, 7वटा स्पोट नोचहरू थियो, त्यो नोचहरू पनि सबै बगाएर अहिले 7 नम्बर नोचमा एउटा मात्रै परिणत भएको छ। यो सबै बगाएर र ठुलो क्षति भएको छ। यो लगभग 40 मिटरभन्दा धेरै नै यो चाहिँ खेतीयोग्य जमिन र यहाँको लाल पूर्जा भएको जग्गा चाहिँ क्षति पुर्याइराखेको छ। यसमा सरकारको अलिकति गम्भीरता नपुगेको, निरीक्षण, स्थलगत निरीक्षण पनि नपुगेको, उहाँहरू आउँदाखेरि यो कोशीको पारिपट्टिबाट निहाल्ने, यो सम्बन्धित यही ठाउँमा चाहिँ नआउने, चाहिँ पारिबाट चाहिँ एउटा फोटोको भरमा चाहिँ यहाँको क्षति भइराखेको छ भन्ने एउटा समाचार जस्तो मात्रै उहाँहरूले लिइदिने, गम्भीरतापूर्वक नलिएको कारणले गर्दाखेरि यति क्षति हुन पुगेको छ। यो यसले गर्दाखेरि तल अहिले जुन सबैको ध्यान बेलाका 3 र 8 को जुन बासिन्दाहरूलाई हेरिएको छ, तर कारण चाहिँ यसैको कारणले यहाँबाट नियन्त्रण भएको भए सम्भवतः त्यो ठाउँलाई पनि क्षति हुने थिएन होला। तर अहिले केन्द्रित त्यहाँनिर मानव बस्ती धेरै भएको कारणले गर्दाखेरि त्यहाँनिर केन्द्रित भएको छ र त्यसको चासो साथसाथै यसको पनि चासो बढेको छ। त्यसले गर्दाखेरि हामी स्थानीय बासिन्दा लगायत यहाँका उपभोक्ताहरूको माग के छ भने चाँडोभन्दा चाँडो नियन्त्रण गरेर यसलाई चाहिँ समस्या समाधान गरौँ, केन्द्रले पनि चासो लियोस् भन्ने नै मेरो चाहना हो।
बाढीले वर्षेनी सर्वसाधारणका घरखेत बगाउँदा समेत स्थानीय प्रदेश र संघीय सरकारले बाढी नियन्त्रणमा चासो नदिएको कारण स्थानीय रातभरि नसुती बस्ने गरेको बताएका छन्।
3 वर्ष भयो सुरुवात भएको यो कटान। यो कोशी पुल बनेदेखि लगायत तपाईँको यो माथि कोशी पुलको मुनि एउटा स्पोट बनेको छ। त्यसले गर्दाखेरि उता पूर्वतिर धकालो, पछि तपाईँको युटर्न लिएर अहिले यहाँ हानेपछि 3 वर्ष भयो। 3 वर्षमा लगभग यो मेघबारीमा मात्र अहिले हामी जुन यो ठाउँमा उभिएका छौँ यसमा मात्र तपाईँको चाहिँ लगभग 17 कट्ठा जति चाहिँ तपाईँको नम्बरी खेती हाम्रो गरी लगिसक्यो। हेर्नुहोस्, यो कटान गरेर अझै पनि लगिरहेछ। अब यो हेर्ने मात्र हामीले योभन्दा अरू केही छैन। हेर्नुहोस्, यसको कारणले गर्दाखेरि तपाईँको यहाँको जुन कटान गरेको चाहिँ माटो लगेर उहाँ तल यहाँदेखि डाइरेक्ट पूर्व हान्ने, पूर्वमा तपाईँको यो जम्मा हुने, जम्मा पूर्वमा जम्मा भएपछि फेरि युटर्न लिएर तपाईँको अहिले पश्चिमतर्फ तपाईँको प्याराग्लाइडिङ ल्यान्डिङदेखि जस्ट तपाईँको 200 मिटर त 100 मिटर तल चाहिँ अहिले त्यो माटो पुरिएर माथि उच्च भयो। अनि त्यसपछि तपाईँको अहिले पश्चिमतिर कटान भएर चाहिँ अहिले टप्पुतिर पानी छिर्ने सम्भावना धेरै छ। अलिकति छिरी पनि रहेको थियो अस्ति नै होइन। अहिले स्थानीय सरकारले अलिअलि केही छ जेसिबी सेसिबी लगाएर केही रोकथाम चाहिँ गरिरहनु भएको छ र त्यतिले मात्र चाहिँ पर्याप्त हुँदैन। हेर्नुहोस्, हामीले अब तपाईँको चाहिँ स्थानीय सरकारले मात्र हामीले देखाउने हो, त्योभन्दा माथि हाम्रो पहुँच पुग्दैन। हामीले घचघचाइरहेको छौँ र पनि अब उहाँहरूले केही कमी कमजोरी हो अथवा कसको कमी कमजोरीले गर्दाखेरि यो चाहिँ ध्यान आकर्षण भएको छैन। चाँडोभन्दा चाँडो चाहिँ ध्यान आकर्षण भएर तपाईँको यहाँ छिटोभन्दा छिटो चाहिँ कसरी हुन्छ यसलाई रोकथाम गरिदिनु पर्यो भन्ने मेरो चाहिँ व्यक्तिगत विचार छ।
2022 सालमा नदीमा ब्यारेज निर्माण भएसँगै भारतले कोशी ब्यारेजमा आफू अनुकूल मात्र ढोका खोल्ने गरेको छ, जसका कारण सुनसरी, सप्तरी र उदयपुरको मानव बस्ती डुबान पारेर सर्वसाधारणलाई त्रासमा बस्न बाध्य स्थानीयले बताएका छन्। बेलका नगरपालिकाको मात्र सोमबारे डुम्री बोटे, सिसौली घाट, धौरी टप्पु, चिलिमे एबीसी श्रीलंका टापु र रामनगरका 1500 परिवार उच्च जोखिममा रहेको तथ्याङ्क रहेको छ। सम्भावित जोखिम टार्ने पहलका लागि प्रदेश र केन्द्र सरकारले ध्यानाकर्षण गराउँदै नगरले कोशी आसपासका बासिन्दालाई सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्न पहल गर्नुपर्ने देखिन्छ। 2065 भदौ 2 गते नदीले पूर्वी तटबन्ध भत्काएर सुनसरीका साबिकका हरिपुर, श्रीपुर, पश्चिम कुसाहा र लौकही गाविसको सयौं बिघा खेती योग्य जमिन मरुभूमि बनाउनुको साथै 5000 बढी घर परिवारलाई विस्थापित बनाएको थियो। यसको बेलैमा नियन्त्रण तथा रोकथाम गर्न सके ठूलो जनधनको क्षति हुनबाट जोगिने थियो।